पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
यु र म आइके आइको र तपाईँको मन मिलेको, मन मिलेको,
मन।
मन के मन भित्र हट हट मिलेको।
Oh, yes.
एउटा कुरा सोधौँ जस्तो ला, अब तपाईँले अब मैले भनेको पुरै बुझ्नुहुन्न है।
Yeah.
मलाई सबैजनाले लाउरे बा भन्छन्, लाउरे बा, लाउरे बा किन भने थाहा छ? लाउरे बा किन भने ल भन्नुहोस् त।
I know, I know.
I know कसरी?
Oh, oh, because you old man. You know old man?
Old man थाहा भयो, मलाई देउतीले भनेको थिएँ। बुढो बुढो भन्न खोजे हो मैले।
Yeah, yeah. बुढो मान्छे लाउरी टिक्ने अनि लाउरे बा।
हेट, लौरो टेकेर लौरी बा भने होइन कि कस्तो नबुझ्या, कसरी सम्झाउनु? अब मैले भने प्रश्न न ऊ बुझ्छ न उसले भने न मैले बुझ्नु, कस्तो घामट। यता सुन्नुहोस्, यो राम्रो छ थिङ्किङ यहाँ दिमागमा है।
Yes. Okay.
अब तपाईँको हाउस होम अमेरिका, अमेरिकाबाट कम here यहाँ नेपाल कम here.
Yes.
तपाईँलाई हाम्रो भाषामा हामीले नेपाली भाषा हामी के भन्छौँ भन्दा लाहुर आएको भनेर भन्छौँ हो। त्यसै गरी म पनि विदेशमा छ नि जागिर खाने, के जागिर के भन्छ त्यसलाई, अब जे होस् ल जागिर खाने, यस्तो टाक टाक कमाउने के money कमाउन गयो हो, त्यसलाई हामी लाहुर गएको के लाहुर विदेश गयो, त्यसपछि पैसा कमायो, दुनियाँले मलाई मान्छन् रिटार हल्लार हो, रिटार हल्लार,
Oh, money, money, money. Oh. Okay, okay.
Retire हल्लार।
Okay.
यसो गरौँ, यहाँ नबसौँ, अब अरू राम्रो राम्रो ठाउँ घुम्नु छ।
Yeah?
Come here, come here, मसँग come here, Come here.
Okay, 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 okay.
ऊ ब्याक I I I अब सुन यहाँ, ऊ ल हेर्दै
You are? Oh. Oh, mountain, very nice.
अब वान फोटो, वान फोटो, ल वान फोटो।
Okay.
ओहो कस्तो छ त फोटो, कस्तो? ल ल भन्नु त।
Oh, धेरै राम्रो।
राम्रो राम्रो, नेपाली बोल्न आइसक्यो।
Oh, अलि अलि।
ल ल, सङ्गत गर्नु पऱ्यो नि त, सामान ल ल एउटा फोटो खिचेँ म।
माछा मार्ने।
ल ल ल अरे कम्ती राम्रो छ यहाँ।
Okay. Oh, yes, yes.
ल ल, यो हिमाल कस्तो कस्तो छ त? राम्रो छ,
राम्रो।
धेरै राम्रो छ।
धेरै राम्रो।
यो हिमाल त राम्रो छ है। म चाहिँ कस्तो छु त?
Oh, धेरै राम्रो। Oh, oh no, लाउरे बा, हेलो लाउरे बा, लाउरे बा, हेलो लाउरे बा, what happened? लाउरे बा, oh लाउरे बा।
देउती, खुसी, अहिले होमस्टेको के छ त हालखबर?
होमस्टे चाहिँ अहिले तयार भयो दाइ। अब त्यही अगाडितिर अलिअलि सरसफाइ गर्ने अनि त्यो गमलाहरूमा फुल रोपेर चिटिक्क बनाउनु बाँकी छ। तर अब केही कारणवश त्यो पर्यटकहरू आइहाल्यो भने चाहिँ अहिले बस्नलाई चाहिँ रेडी भइसक्यो। अहिले त्यो एउटा मिचेल भन्ने चाहिँ आएर बसिरहनु भएको छ।
यो त सुरुवात मात्रै हो, बिस्तारै राम्रो हुँदै जान्छ। अनि खुसी, तिम्रो होमस्टे कस्तो भइरहेछ त?
हाम्रो पनि ठिकै छ खम्मे दाइ। अमेरिकाबाट पिटर भन्ने गेस्ट आएर बसेको छ।
हाम्रो होमस्टे देउतीको भन्दा त अलिक सानो छ, तर झगडा बिस्नेको भन्दा त ठुलो छ।
जे होस्, हाम्रो गाउँको मान्छेहरूको सोच परिवर्तन गऱ्यौँ, होमस्टे खोल्न थाल्यौँ, यो हाम्रो लागि निकै खुसीको कुरा हो। अझ त्योभन्दा नि खुसीको कुरा त गाउँमा भट्टाभट विदेशी पाहुनाहरू भित्रिन थाले। यो हाम्रो गाउँ परिवर्तन हुने र विकसित हुने शुभ सङ्केत हो। अब बिस्तारै 2-4 वर्षभित्रमा हाम्रो यो पातले गाउँ स्वर्ग जस्तै नमुना गाउँ बन्न कसैले रोक्न सक्दैन।
खम्मे दाई, यो गाउँ यति राम्रोसँग परिवर्तन हुनुमा अनि यो गाउँको मान्छेहरूको मानसिकता परिवर्तन हुनुमा तपाईँको ठुलो हात छ दाई।
हो दाई, यो सबै श्रेय तपाईँलाई नै जान्छ।
श्रेय मलाई मात्रै होइन, तपाईँहरू र सबै गाउँलेहरूमा जान्छ। मैले त परिकल्पना मात्रै गरे हुँ र सल्लाह मात्रै दिएको हो। लगानी गर्ने, मिहिनेत गर्ने तपाईँहरू अनि अरू सबै गाउँलेहरू हुन्।
खम्मे दाइ, काम गर्नुभन्दा गराउनु ठुलो कुरो हो। गुन्द्रुक साँधेर
खम्मे दाइ, हजुर त यो गाउँको हिरा हो, हिरा। हामी त झुसुले किरा, बुझ्नेलाई कुरो, नबुझ्नेलाई महाकुरो, होइन?
तिमीहरू पनि अलिक सक्रिय भएर लाग्नु पर्यो, उनीहरूलाई हेल्प गर्नु परेन? यसो गेस्टहरू खोजेर लिएर आउनु, अनि आउने खर्चहरू पनि दिइहाल्छ।
भइहाल्छ नि गुन्द्रुक साँधेर।
त्यही त, बुझ्नेलाई कुरा, नबुझ्नेलाई माग।
कसै कसैले कसै कसैलाई जलाउन र चिडाउन अँगालो चाहिँ नहाले भए हुन्थ्यो।
आफू नि आफू आफ्नो आङको चाहिँ भैँसी नि नदेख्ने, अर्का जिउमा चाहिँ जुम्रा हेरे नि देख्ने।
कसै कसैले एकैछिन अहिले क्षणिकको लागि मलाई जे जे गरेर देखाए पनि, जे जे गरे पनि एक दिन सत्यको जित त भएरै छाड्छ। सूर्य अटल छ, अमर छ, यतिखेर सूर्यले हामीलाई पोल्छ र साँझमा त अस्ताउनै पर्छ पश्चिमबाट। पश्चिमबाट अस्ताए पनि आखिर भोलि त सूर्य उदाउने त पूर्वैबाट हो। कसै कसैलाई मेरो कति खाँचो भइरहेछ भन्ने कुरो महसुस मलाई राम्रोसँग थाहा छ।
केही खाँचो केही महसुस केही पनि भएको छैन। आफ्नो आफ्नो कर्ममा जस्तो जस्तो छ त्यही गर्ने हो, खाने हो।
हिसाबै गर्ने हो भनेदेखि 7-8 वर्ष अगाडिदेखि घर छछरले भनेको नमानिकन, गाउँले शुभचिन्तकले नमानिकन कति ठाउँमा बेइज्जत भएर एकहोरो कसैलाई माया गर्नु त मेरो कर्मै त्यस्तो ठक्क मेरो बुद्धि। स्टप स्टप, तपाईँ बुझ्नुहुन्न, नो थिङ्किङ। यत्र वर्षसम्म लाउरे बा मलाई यस्तो भयो भनेर दारा घिच्याउन आउनेहरूलाई मैले सर्लक्क खल्तीबाट खन खन पैसा दिनु पनि मेरो कर्म, ठुक्क मेरो कर्म। तर एक दिन सत्यको जित हुन्छ, सत्यको जित हुन्छ, मलाई थाहा छ। अहिले एउटा लङ्गुरको पछि लागि दुई चार पैसा कमाइ हुने भयो भनेर चाहिँ आफ्नो कर्मले खाने। देखाउला देखाउला कर्मले कति कहाँसम्म डराउँदछ भन्ने कुरो।
तिमीलाई लाज छैन? लाउरे हो कि चौरे? मलाई तिमीले त्यसै खर्च दिया हो? तिम्रो घरको जुठा भाँडा माझिदिन्थेँ, तिम्रा लुगा धोइदिन्थेँ, तिम्रो काम कति तिम्रो दैलोसम्म पोतिदिन्थेँ मैले। तिमीले मलाई त्यसै खर्च दिया हो?
मुखमा आती जसले जसलाई जे पनि हुन्छ यहाँ भने हुन्छ, स्वतन्त्र छ। भगवान्ले हेरिराखेका छन्, भगवान्ले। यत्तिका वर्षसम्म भित्रदेखि चोखो माया भनेर पछि लाग्नु त म नै मूर्ख हो क्या, म नै मूर्ख हो। भगवान्ले हेरेका छन्, भगवान् साक्षी छन्। भगवान्, यदि मैले पाप गरेको छु भने मलाई किरा परोस्, होइन भनेदेखि पाप गर्नेको मर्ने बेला सौ सौ किरा परोस् है, आँखा निकाल्न परोस् मैले।
मलाई चाहिँ होइन, तिमीलाई चाहिँ पर्यो सौ सौ किरा। मलाई किन किरा पर्ने?
व्रत बसेर आउन
ल ल ल,
माथि भगवान्ले हेर्छन्। तेरो त्यो लङ्गुरसँग कति तेरो जिन्दगी खर्च हुन्छ। अब सोध्ने मलाई, मैले जानेको छु यसलाई। मलाई थाहा छ।
ए छोरी यहाँ आइज त।
किन आमा?
हामी कहाँ त कमसेकम एकजना गेस्ट भनिन्छ, यो बासी भाते कहाँ त्यही पनि छैन, तैपनि हाम्रो रिस गरेर बस्न खाना गर्दैन भने यसलाई त जसरी हुन्छ चलाउनु पर्यो क्या।
आमा त्यसो भए यसो गरौँ न, तपाईँ फोन आ जस्तो गर्नु अनि ठुल्ठुलो स्वरले आँगनमा गएर हाम्रोमा त अरू गेस्ट पनि आउँदैछ भनेर सुनाउनु न त्यसलाई, अनि अझै जलेर मर्न खोज्छ।
तैँले ठिक भनिस्, तँ यहाँ आइज है। हेलो, ओहो यो त एकदमै खुसीका कुरा नि बाबु। लौ नानी हो र, हाम्रो यो होमस्टेमा फेरि विदेशी आउने पाहुना आउने भयो रे। लौ नानी, यो त एकदम खुसीको कुरा बाबु। लौ न, अरू धेरै पाहुना लिएर आउनु। के रे बाबु? ओहो हुँदैन हुँदैन बाबु हुँदैन। अब गुन्द्रुक खाँदा मान्छे घर आएर राखेर कामै छैन। अब एउटा गेस्ट पहिल्यै छ, अब एकजना मात्रै पठाइदिनु है बाबु। अब धेरै मान्छे राखेर के गर्ने, आफ्नो ठाउँ पनि त हुनु पर्यो नि। ए भगवान्, अब मनी आउँछ, खुइ खुइ मनी आउँछ, ठाउँ भए त राख्नु हुन्थ्यो नि, के गर्ने भने। हेत्तेरिका बाबु, कहाँ अरू कहाँ हाम्रो जस्तो राम्रो हुन्छ र भने, अरू त डलर मात्रै झार्ने हो, हामी कहाँ जस्तो सेवा सुविधा हुन पर्यो नि सबै कुरा। हुन्छ हुन्छ बाबु, त्यो एकजना गेस्ट चाहिँ पठाइदिनु। हस् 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 बाई। ए खुसी, यहाँ आइज त, तँलाई खुसीको कुरा सुनाउनु पर्यो, ल आइज यहाँ सुन।
हजुर के खुसीको कुरा आमा?
हामी कहाँ त अर्को एकजना विदेशी पाहुना फेरि पनि आउने भयो अरे।
ए हो र आमा, भनेपछि हाम्रो होमस्टे त हाउसफुल हुने भयो नि।
हो त, त्यही त,
आमा यहाँ भित्तामा चाहिँ ठुलो अक्षरमा हाउसफुल भनेर लेख्न पर्ने भयो।
यस्तै हो छोरी, यस्तै हो, छोडिदे। हेर भाग्य भएको कुरो खाने हो, अब कसै कसै त बुङ्नी पनि भएको छैन। ए विष्णु बाबु, तपाईँको होमस्टेमा बस्ने विदेशी पाहुना आए त?
आउला नि बासी भातहरू, पासो थापेर राखेको छ, शिकार त पर्ला नि।
हामी कहाँ त एकजना गेस्ट छ, अब अर्को पनि आउने रे, अरू पनि पठाइदिन्छु भनेको थिएँ। अब गुन्द्रुक खाँदा चाहिँ खाँदैन राख्नु हुँदैन, अब ठाउँै छैन भनेर भनिदिएँ मैले त।
आयो हर्के हल, आयो हर्के हल्दा। आयो हर्के हल, आयो हर्के हल्दा।
हाम्रो यो लाउरेबा होमस्टेमा विशेष गरेर विदेशबाट पाल्नु भएको पाहुना मिचेललाई स्वागत छ।
Thank you, thank you.
Yeah yeah yes yes.
विदेशदेखि हाम्रो देश नेपाललाई सम्झेर घुम्न, ट्रेकिङ गर्न अनि हाम्रो यहाँको इन्भाइरोमेन्टलाई अवलोकन गर्न, अध्ययन गर्न आउनुहुने हाम्रा विदेशी पाहुनाहरूलाई हामीले थप मनोरञ्जनको लागि सांस्कृतिक कार्यक्रमको आयोजना राखेका छौँ।
आज चाहिँ हामीले यो विशेष गरेर स्पेसल मिचेलजीको लागि चाहिँ यो सांस्कृतिक कार्यक्रम राखेको हो। अब सुरु हुन्छ सांस्कृतिक कार्यक्रम। ल बा, गीत गाउनु सुरु गर्नु त।
गीत त गाउने फेरि फ्याट्ट बिग्रेला।
बिग्रिँदैन, मिलाएर गाउनु न।
ल अब बाबु तिमी तयार हौ, तिमीहरू पनि एकदम मलाई साथ दिनुपर्छ है त।
ल ल ल
डान्सिङ सिङ्गिङ।
ल।
मिचेल तिमी असाध्यै राम्री छौ, मिचेल तिमी असाध्यै राम्री छौ, यो घरको पाहुना हाम्री हौ जाडो लाइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी चञ्चलको आइरहेछ। मिचेल तिमी असाध्यै राम्री छौ, मिचेल तिमी असाध्यै राम्री छौ, यो घरको पाहुना हाम्री हौ जाडो लाइरहेछ। ए हो आज हामीलाई उनीको पछ्यौरी जाजलको आइरहेछ। ए हो आज हामीलाई उनीको पछ्यौरी जाजलको लाइरहेछ। एकछिन भाइ, मिचेल मिचेल, हामी एकछिन यहाँ बस्ने।
Yes.
Sit down, Sit down.
Okay, okay.
अनि हाम्रो यो नानी, हाम्रा बहिनी, सानो सानो बहिनीहरूको डान्सिङ।
Okay, I see you, I see.
A या ए नानीहरू तिमीहरू मजासँग छाम नाचेर यसलाई खुसी पारिदियो।
Okay, okay.
ल ए इस्मा ल गरेर राम्रोसँग नाच्यो त, झाम झामले अगाडिबाट सबैले नाच्यो त। ल ल ल माल बजाऊ। झम्के फुली नाकैमा फुलकी यसपालि त घरबार होला कि, झम्के फुली नाकैमा फुलकी यसपालि त घरबार होला कि, पटुकीले कमरमा बाँधेर लैजाऊ कि मेचीलाई तानेर, पटुकीले कमरमा बाँधेर जान्छौ कि त लैजाऊ कि तानेर, झम्के फुली नाकैमा फुलकी यसपालि त घरबार
बा हेर न कसरी नमस्ते गर्दै नाच्दै गरे क्या।
हेरिराख्नु त तै।
बा कस्तो रमाइलो गरेको भाइ, हामी पनि त्यस्तै गरौँ न बा।
के कुरा गर्छ यो? हामीले होमस्टे खोले हो, गजल रेस्टुरेन्ट, डान्स रेस्टुरेन्ट, दोरी रेस्टुरेन्ट खोले होइन, बुझिस्?
बा त्यसो भनेर कहाँ हुन्छ, हामीले पनि यस्तो रमाइलो गऱ्यौँ भने हाम्रोमा पनि भोलिदेखि गेस्ट आउनु बेर हुन्न बा, नमस्ते गरेर।
त्यसो भयो?
हो बा।
ल ठिक छ, ल हिँड।
बा एकचोटि म नाचेर आउँछु नि भाइ।
चुप लागेर हिँड, घरमा गएर नाच हिँड, ल घर हिँड।
झम्के यसपालि त घरबार होला कि, झम्के फुली नाकैमा फुलकी यसपालि त घरबार होला कि, पटुकीले कमरमा बाँधेर लैजाऊ कि त मेचीलाई तानेर, पटुकीले कमरमा बाँधेर लैजाऊ कि त मेचीलाई तानेर।
ल किसले उठेर सुरु गर।
हजुर बा। हुन्छ बा। आज हामी रमाइलो कार्यक्रमको आयोजना गर्दैछौँ। यसमा सबै सहभागीहरूलाई नमस्कार। हाम्रो यस सांस्कृतिक कार्यक्रममा वाद्यवादनमा हुनुहुन्छ माइला काका र साइला काका, उहाँलाई नमस्ते। त्यसै गरी स्वरमा हुनुहुन्छ मेरो प्यारो बुवा झगडा बिस्ने, उहाँलाई पनि नमस्ते। अनि छिमेकीहरूलाई पनि नमस्ते। हाम्रोमा त अहिले होमस्टेमा टुरिस्ट हुनुहुन्न, टुरिस्ट हुनेहरूलाई पनि नमस्ते। हाम्रो घरमा पनि भोलि पर्सि टुरिस्टहरू आउनुहुन्छ होला, उहाँलाई पनि नमस्ते। त्यसै गरी नृत्यमा हुनुहुन्छ थुम्की र नमस्ते गर्न आउँदैछु म, उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
ल मादल बजाऊ ए कैला। ल ए हिमालभन्दा पल्लोपट्टि हलहल गर्ने साग छ, राम्रा राम्रा टुरिस्ट आए, कुखुरा मासु पाक्छ, चाइनिज फुल्टिन, हे चाइनिज फुल्टिन, बासी भात खाएर झन्नै गुल्टिन, चाइनिज फुल्टिन, बासी भात खाएर झन्नै गुल्टिन।
ल ल ल ल पाक्छ पाक्छ
हे ए माथि माथि पहाडमा बास्यो रातो भाले, राम्रा राम्रा टुरिस्ट आए ल्याउनु भन्थे बाले, चाइनिज फुल्टिन।
हेर्न हाम्रो घरमा टुरिस्ट बसेर देख्न नसकेर भड्काउनलाई के के नाटक गर्न जाने बासी भाते सन्तानले। Please go.
Oh, just a minute.
यहाँ के को just minute, please come come.
Entertaining, entertaining. Oh, wait, wait, wait.
हेर्नु न बा, हाम्रो गाउँका मान्छेको 5 पैसाको बुद्धि होइन, अर्काको चोर्न भ्याइहाल्ने। हामीले के सांस्कृतिक कार्यक्रम गरेको थियौँ, ओह यहाँ आएर नक्कल गर्न भ्याइहालेछन्।
त्यही भएर त देउती नेपाली हामी के, हामी नेपाली उम्न लागेको कारण यही भएर हो नि।
अब छिमेकीले कुखुरा पाल्यो भनेदेखि अब उसलाई कुखुरै पाल्नु पर्ने, अब गाई फार्म खोल्यो भने गाई फार्म खोल्नै पर्ने, अब कसैले छिमेकीले एउटा थोत्रो मोटरसाइकल किन्यो भने उसलाई जग्गा बन्दकी राखेर भने नयाँ बाइक चढ्नै पर्ने। यही भएर त अब बिग्रियो भने।
हे चाइनिज फुल्टिन हाच्यौ आएर झन्नै गुल्टिन, चाइनिज फुल्टिन हाच्यौ आएर झन्नै गुल्टिन। हैट, ल भयो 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 भयो। ल अब चाहिँ यो हाम्रो होमस्टेमा टुरिस्ट नआएको कारणले गर्दाखेरि यो हाम्रो टेलर मात्रै हो। अब हाम्रो यो होमस्टेमा टुरिस्ट आएपछि पुरै फिल्म देखाइदिन्छौँ तपाईँहरूलाई। कसो?
हो बा हो।
ल ल तपाईँहरू पनि जानुहोस्, अब खै मादल ल्याउनुहोस्। ल ल जानुहोस्, तपाईँहरू जानुहोस् जानुहोस् जानुहोस्। ल आजलाई सिद्धियो, ल जानुहोस्। ल हस्, ल नमस्कार। ल हिँड है, तिमीहरू पनि भित्र हिँड। ल
अब यो देखा सिकी गरिने हद पो हुन्छ है। अब हामीले होमस्टे गाउँमा खोल्यौँ भन्दैमा अब यिनीहरू यो होमस्टे के खोल्नै पर्छ त?
त्यही भने।
अब हामीले सांस्कृतिक कार्यक्रम देखाएर चाहिँ अब टुरिस्टलाई रमाइलो गर्न भनेर त देखाएको ल्याएर यिनीहरूले चोरेका। मान्नुपर्छ है, नेपालीलाई मान्नुपर्छ। देखा सिकीमा त एक नम्बरै हो नेपाली।
विष्णु बाबु, तपाईँ कहाँ गेस आयो त?
आएको छैनन्, आउँदै होला नि। के चाहिँ
थाहा छ हामीलाई पनि गेस किन नआयो भन्ने कुरा।
के तालको मान्छे होला?
तपाईँ कहाँ गेसहरू टन्न आएका छन् रे, खै त गेसहरू?
गेस भएर के गर्छस् तैँले? गेससँग यो जगल्टो फिजाएर नाच्छ हुन्छ, कति जिस्काउनु सकेका यिनीहरूले।
अनि हजुर महाशयकोमा चाहिँ कुन देशबाट गेस्ट आउने नि हजुर?
अब हगल्यान्डबाट आएको, हगल्यान्डबाट भयो। अब के जिस्केर के तालको मान्छे होला?
भयो हजुर, त्यही सोध्न लाग्यो।
तपाईँकोमा त टन्न गेस आएको छन् रे, अनि घुमी घुमी नाच्यो भनेर आएको कहाँनिर छन् हेर्नु।
ए बाबा त नाच्न यहाँ त, यहाँ अगाडि आ त, निहुरी त, निहुरी निहुरी, अलिअलि निहुरी त, यस नाच एक एकलाई म
अनि काका गेस चाहिँ कहाँ छन् त?
अरे शिव तैँले भन्न खोजे के?
अब यो बिहान झिसिफे जुरुक्क उठेर अब मर्निङ वाक लुवाइका लुवाइ, अब आफू त के गर्नु हुसुक्कै अब बानी छैन करे। अब यो चाहिँ यो गाउँको प्योर लोकल हो, यो लोकल हाम्रो चाहिँ यो भैँसीको दुध हो। यसलाई के मिल्क मिल्क Milk भन्थे देउतीले।
Yeah.
अनि यो चाहिँ यहाँको नजिकैबाट ल्याएको लोकल कुखुरा, लोकल एक एक हो, एक एक भन्थे देउतीले।
Yes, yes.
यो चाहिँ एक। अब यसरी खायो भने चाहिँ अलिकता शक्ति आउँछ है।
Yes.
एउटा एक वान गिलास मिल्क तपाईँ खाने, अब अर्को म पनि बुढो छु है, बुढो मान्छे अन्त खाने है त। आफू सकिँदैन, सुत्या सुतै के गर्नु। अब तपाईँ त बिहान उठ्नुहुन्छ, मर्निङ वाक गर्नुहुन्छ, घुम्नुहुन्छ, मजाले घुम्नुहुन्छ मजाले यो गाउँ। नखाइकन भन्छ आफ्ना घर आएपछि, आफ्नै घर हो, आफ्नो होम। अब आफ्नो घर आएपछि त त्यो लाज मान्ने कुरो भएन। यो लोकल अन्डा हो यो। अब यो लोकल अन्डालाई मजासँग म तारिन्छु, त्यसपछि अनि त्यहाँबाट यो मजाको उ छ नि त, के भन्छ यसलाई, दुध, मिल्की मिल्की मिल्क। ल यो चाहिँ मेरो आफ्नै हातले खुवाउँछु म। ल च्याट खानुपर्छ के खानुपर्छ, को खाए को खाए को खाए को खाए को खाए हाम। फेरि यस्तो राम्रो मान्छे फेरि नेपालबाट फर्किँदाखेरि दुब्लायो भने त गाह्रो भइहाल्छ नि, मलाई कस्तो नरमाइलो लाग्छ। ल ल बुबु खाऊ ल बुबु। कस्तो राम्रो मान्छे, I love you, I love love सधैँभरि lap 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 love you. ल सुरुप्प पारिदेऊ त, सुरुप्प पारिदेऊ त, बाबाले भनेपछि सुरुप्प पारिदेऊ। आहा, यसरी खाएपछि लभ लभ माया बढ्छ रे का, बढ्छ रे। ल ल ल, यसरी खानुपर्छ। अब यो पनि सिँगै खुवाउँछु मेरो मायालुलाई। ल गइ पो सकिन्छ है। त्यो गएकी छ नि त्यो मोटी, ऊ फ्ल्याट बढी भएको, त्यो खासै राम्रो मान्छे होइन।
Yes. Yeah.
यो गाउँभरि त्यसलाई राम्रो मान्छे कहिले गन्दै गन्दैन, त्यसलाई जलाइदिए कि जलाइदिए। कुरो बुझ्या हो नि?
Yes.
Yes यस भयो नि होस्, नो भयो नि होस्, बङ यो म आफू एउटा चाहियो मलाई है।
I think.
ल अब चाहिँ आफै खाने ल है, झ्याप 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 खाने, दुध खाने यो है।
Okay.
ल अब के गर्नु, खानुपर्छ। यो खासि तागत आउँछ, बलियो हुन्छ क्या मोटो हुन्छ, कसैले बिहान भएपछि रमाइलो एकदम मनै चङ्गा हुन्छ का।
Okay.
Hey man, what are you doing?
तेल तेल यो तोरीको यो एकदमै यो काँचो काँचो तोरी होइन, पका तोरीको तेल है। यस्तो खुट्टा घस्या के मोबाइल किनी पैसा पाइन्छ नि भनेर। मोबाइल ल्याउनु बुढा,
Mobile?
Mobile mobile
What you saying? I don't understand.
खोइ के भने त्यो फोटो खिच्ने क्यामेरा जस्तै आउँछ नि, यस्तोमा भएको मोबाइलकै मोबाइलमा आउँछ नि, फोटो आउँछ नि। हो त्यस्तो एउटा मोबाइल भए ल्याउ न बुढा। यस्तो टाइँ टुइँ केही आउँदैन। मैले धोइदिन्छु क्या, मलाई थाहा थिएन है। हाम्रो देउतीले भाइ धोएर सुकाकी पनि हो छैन। अहिले एउटा काहीँ टाइँ टुइँ केही भयो, फोन आउँदैन, फोन पनि जाँदैन। तिम्रो एउटा पाइन्छ कि भनेर के बरु म मितिदिन्छु, ल्याउनु मोबाइल ल्याउनु है।
Hey man, don't touch my leg. Oh, what are you doing?
को होला त अब यो मैले भने यसले बुझ्ने। मैले भने कि एउटा मोबाइल किन्ने पैसा ल्याउन है भने के है, ल्याउन भएदेखि।
What you saying? I don't understand, man.
यो तेल यत्रो लाएर खुट्टा धसेपछि एउटा मोबाइल किन्ने पैसा दिनु पर्दैन।
I don't understand your language. Get out! Out! Out from my room! Out! Get out! Hey man, get out! You out! Nonsense, get out!
ओइ मलाई मोबाइल किन्ने पैसा दिएनस्, मलाई यार बेकार तेल लाएर मरिछु, पटक्क मर्दैन हुँदैन बरु।
Oh my God.
ओइ मान्छे घाँटी भाँटी गरेर तैँले किन देखाएको भन्छ? मैले तेल लगाएपछि पैसा दिनु पर्दैन, मोबाइल किन्नु पऱ्यो भने लिएर मोबाइल किन्ने पैसा।
Hey man, why you give me tension, man?
न यसले भने म बुझ्छु, न मैले भने यसले बुझ्छ। मलाई त्यो पैसा नदिने मेरो कचौरले, कुरकुर कचौरले।
What you saying? I don't understand.
तेरो टाउको कचौरा लिएन भने क्या कचौरा उठ्यो मेरो कचौरा, तेरो टाउको टिलो क्या टिलो उठ्यो, तँलाई यसरी घस्या क्या घस्या टिलोले।
Oh, take it! You take it! You're what you I can't understand, God! Oh my God! Oh.
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
ए थुन्की, अब बाले जसरी नै टुरिस्ट खोजेर ल्याउनु भने खान्, नत्र घरभित्रै छिर्न दिन्न भने खान्।
के?
अब कुन चाहिँ टुरिस्टलाई नमस्ते गरेर लिएर जाने भन् त?
त्यही त भने भाइ, के गर्ने होला भनेर म पनि सोचिरहेको छु नि।
गोरो गोरो छ, यो पक्कै टुरिस्ट हो। अब यसलाई जसरी हुन्छ हाम्रो घरमा लानुपर्छ। अब यसलाई मजाले नमस्ते गरौँ त।
घर त तपाईँलाई
नमस्ते।
खै छ त, म पनि नमस्ते गर्छु।
नमस्ते। The photo. It's okay.
हाम्रो
Smile, please. That's it. You're good.
Hello, come come, पहिला हाम्रो घरमा कम, त्यसपछि welcome, त्यसपछि गुवाम गुवाम कम।
त्यही त, हाम्रो घरमा गोइङ गोइङ
Going?
Going के गोइङ
आइङ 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 भन्नुपर्छ, आइङ हाम्रो घर।
I can't understand.
ए थुम्की, यसले हाम्रो भाषै बुझेन जस्तो छ, के गर्ने भन् त?
के कस्तो के त, म कुरो बुझाइहाल्छु नि यसलाई।
ल बुझा त।
खै कति राम्रो बा।
Sir, what's the problem?
Come come
come come अब
This is my. Give me my bag.
going going come
come come come come
Please give me my bag, please.
come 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 come
come.
Please give me my bag, please.
ए बा, ए बा,
बा छिटो आउन बाहिर।
के भयो के? किन घाँटीको रुद्र घन्टी फुट्ला जस्तो गरी चिच्याएर?
हामीले टुरिस्ट ल्यायौँ बा।
टुरिस्ट ल्यायो रे?
अँ
खोइ tourist?
कस्तो कुरा गर्छन् भाइ, त्यो टुरिस्टको झोला लिएर आएको छु, त्यो आफै आइहाल्छ नि भाइ।
Please give me my bag, please.
Yes, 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 no, very good. Yes, no, very good. Yes, no, very good. Hey, एकछिन, एकछिन। Yes, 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 no, very good. Okay, okay.
What's the problem, man?
Yes yes, रुक न रुक
Yes, yes.
Give me my bag, please.
बा, छिटो, एकैछिन के, एकैछिन।
No, no.
This is yes, no, very good. This is yes, no, very good.
What is this?
This is yes, yes, no, very good. Hey, bas, bas, समात, समात.
What is problem, man? What's the matter?
Yes,
Yes yes,
Yes, yes, yes.
yes, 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 yes. Yes, hey, yes.
I can't understand.
Yes, yes, yes.
बाली मलाई
Please give me my bag, please.
Yes, yes, yes.
Yes, yes, yes. Yes, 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 yes.
What is this? What's the problem?
अब you are हाम्रै घरमा सिट डाउन अब।
Mangalam Vishnu भगवान, Mangalam Garud ध्वज, Mangalam Pundarikaksha, Mangalaya Tanohari.
Hey, what's the matter, man?
Om नमः शिवाय, ओम नमः शिवाय। अब you are sleeping हाम्रो होमस्टेमा। ए तनी गर ल।
I can't understand.
Mangalam Vishnu भगवान।
ल थुर्की ल
ल गर गर गर।
बा यसरी हो। ल ल
ल एकछिन एकछिन, यहाँ यहाँ भैमा राख, भैमा। ल यो बत्ती बाल त, बत्ती बाल, सबै सबै बाल यो।
बालौँ बालौँ
ल ल,
एकछिन एकछिन, यस यस है।
एकछिन एकछिन।
थोरै थोरै। Yes,
Yes, yes, bye.
Please give me my bag.
Okay okay okay, टोके
Okay, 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 okay.
बा, छिटो गर छिटो।
ल ए पुग्यो पुग्यो, धेरै
What's the matter, man?
This is
यहाँ राख। अब भयो भयो भयो, छोड।
पुगन बा,
अब यो धान 1, यो धान 2,
पखन बा।
यो धान 3, यो पनि राख्ला।
बा, कुचाइदेऊ।
देऊ बा, एकछिन पक।
बस बस बस। ल ल
युआरले यहाँ टेकिङ यसरी यसरी झ्याप्पा
No.
यो yes yes yes,
No, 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 no.
Yes, yes.
यो यसो
taking.
No, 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 man.
You are
Please, no, man.
यो यस, यता हो, यता ले, यता, यसलाई टेका, ले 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 ले, भित्र ले, भित्र ले, भित्र ले।
No, man. No, man. Please, no, man. Man, please, no, man.
नछोडे नछोड त्यसलाई। बल्ल बल्ल आएको एउटा टुरिस्टलाई नछोड, दौडी समातेर लिएर दुलै भित्राएको जस्तो भित्राएको थिएँ मैले त्यो टुरिस्टलाई। गाउँलेको अगाडि नाक राख्नु परेन मेरो। समात समात त्यसलाई।
यो गाउँमा एउटा टुरिस्ट आउँछ भन्ने सबैतिर हल्ला थियो। आएदेखि च्याप्प पक्रेर लाउरे बागा लग्नु पाए कमिसन त अलिअलि आउँथ्यो। बुझ्नेलाई कुरो, नबुझ्नेलाई महाकुरो। ए लाउरे बा, लाउरे बा, लाउरे लाउरे बाको home mistake, Home mistake, go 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 no go न go Go न go.
What's homestay? No, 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 man. Please, no, man. No. No, please.
Laure बाकोमा, लाउरे बाकोमा हुँदै हुँदैन।
Oh, no, yeah, man. Please. Leave me.
Laure बाकोमा
हाम्रो
खुसी तेरो बाउलाई नछोड है। जे भए नि एउटा सामान लिएर आइज, त्यसलाई हामी खोज्दै जानु पर्दैन, त्यो हामीबाट आउँछ।
ल ल आमा, सामान होइन मान्छे लिएर आउँछ।
छिटो लिएर आइज, छिटो समाज दौडे दौडे समाज समाज समाज।
मेरो नाम छ यो, मेरो नाम।
तेरोमा तिम्रो टोपी यहाँ छ, ए चस्मा यहाँ छ, हाम्रोमा आउनु पर्छ। चाहिन्छ भने आइज।
तिमीहरूकोमा सामान चुप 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 चुप, मेरो घरमा बस्छ के सोचेको तिमीहरूले? ए मेरो घरमा बस्छ।
Stop, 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 stop. तपाईँहरू धेरै नराम्रो मान्छेहरू तानेर ल्याउने, तर सबै आफ्नो आफ्नो इच्छाले बस्ने, टोपी खोज्ने, चस्मा खोज्ने, क्यामेरा खोज्ने। Camera give me, camera, bag, bag, give me jacket, give me.
Thank you, thank you.
Come on, come in.
You are bad person, no person.
Hey.
You are bad
Hey, you, come here. Come, come. That side. come.
Please leave me.
Come, come. You come. I help you, man. You must come. Come, come, come.
Thank you, thank you.
Come.
Very good. Thank you.
Come, come.
यो सब तिमीहरूले गर्दा भाँडे हो। त्यो दुईटा त गयो गयो, त्यो एउटी मात्रै बस्यो भने हुन्थ्यो नि। त्यो मेची हो कि महाकाली हो, त्यो पनि गए।
हेर्न छोरी, यस्तो झ्याम झ्याम पानी पऱ्यो भने त्यो पिटर बिचरा रुद्दै गयो भने
त्यो अर्कोको चक्करमा अर्को सुद्ध फुत्क्यो भने।
त्यही त भने।
ठिकै त भयो नि भाइ, तिमीहरूको पनि गयो, यिनीहरूको पनि गयो, हाम्रोमा त कोही पनि थिएनन् है कृष्ण।
अहिले तँलाई म ड्याम।
के गर्नुभयो तपाईँले यस्तो? तपाईँलाई अलिकति पनि लाज लाग्दैन? विदेशी पाहुनाहरू आउँदा स्वागत सम्मान गर्नु कहाँ हो कहाँ हो? उल्टै झोला खोजिदिने, क्यामेरा खोजिदिने, चस्मा खोजिदिने, टोपी खोजिदिने, ज्याकेट लगाएको ज्याकेट सुद्धा खोजिदिने। दुःख दिनेको नि सीमा हुन्छ नि। उल्टै हात ताना तान गरेर छ पाखुरे छिन्ने गरी। यस्तो काम गरेपछि ती विदेशी पाहुनाहरू बस्छन् त? तपाईँहरूले यस्तो असभ्य व्यवहार कहिलेसम्म देखाउने? तपाईँहरूलाई जति भन्दा नि नलाग्ने भएन। ए भगवान, कस्ता कस्ता मान्छेहरू लिएर आएर थुपार्दैछन् यो पातले गाउँमा। जे भए पनि विदेशी पाहुनाहरू आउनु थालेको थिए, राम्रै भएको थियो। तपाईँहरूले राम्रो गरिदिनु भएको भए बिस्तारै पाहुनाहरू बढ्दै जान्थे। उनीहरूले हाम्रो पातले गाउँको बारेमा आफ्नो देशमा गएर भन्थे, अरू टुरिस्टहरू पनि थपिन्थे। हेर्नुहोस्, इज्जत पनि बढ्थ्यो, आर्थिक रूपमा पनि फाइदै हुन्थ्यो। तर तपाईँहरू कुकुर बिरालो जस्तो व्यवहार गरेर तपाईँहरूले तिनीहरूको मनमा नराम्रो छाप पारिदिनु भयो। त्यही भएर हेर्नुहोस् त, तिनीहरू गए। अब तपाईँहरूको होमस्टेमा को आएर बस्छ? कुकुर पाल्नुहोस्, बिरालो पाल्नुहोस्, लामखुट्टे पाल्नुहोस् अनि आनन्दले बस्नुहोस्।
हर्के हलदार यहाँहरूले मन पराइदिनु भएकोमा हामी सम्पूर्ण टिम हजुरप्रति आभार व्यक्त गर्न चाहन्छौँ र हाम्रो कार्यक्रम हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र हाम्रो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला।